यो संसारमा केही यस्ता आमाहरू पनि छन् जसले आफ्ना सन्तानहरूका खुसी, उनीहरूका इच्छा, चाहना, आवश्यकता र उनीहरूको उज्जवल भविष्यका लागि आफ्ना सम्पूर्ण इच्छा, चाहना, आवश्यकताहरूलाई दबाएर मारेर ती सन्तानहरूका लागि धेरै नै सङ्घर्ष गरेर भोको पेट, नाङ्गो खुट्टा, बिरामी शरीरसँगै जीवन बिताइरहेकी हुन्छन्। तिनै आमाहरूले गर्दा आमा भन्ने शब्द धेरै नै प्यारो लाग्छ। तर अहिलेका केही आमाहरू यस्ता भेटिँदै गएका छन् जसले आफ्ना स्वार्थका लागि सन्तानहरूको हत्या जस्तो अपराध गर्न समेत डराउँदैनन्। कस्ती निर्दयी पापिनी आमा रहेछिन् जसले एउटा 3 वर्ष नपुगेकी र अर्की 6 महिना नपुगेकी दुधे बालिकालाई आफ्नै हातले तडपाई तडपाई मारिन्। घटना निकै नै दर्दनाक छ। दर्शक महानुभावहरू, यो सल्यान जिल्लाको बनगाड कुपेन्डे नगरपालिका वडा नम्बर 11 मा हामी आज आएर यहाँका स्थानीय व्यक्तिहरूसँग केही कुराकानी गरेर यो विषयको बारेमा हामीले यो भिडियो तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। शुभ नाम भन्नु त?
मेरो नाम सुषमा राणा हो।
सुषमा राणा हुनुहुन्छ। को हुनुहुन्थ्यो हजुरको यहाँ जो हत्या गर्नुभयो नि, उहाँ के पर्नुहुन्थ्यो हजुरको?
मेरो देउरानी।
देउरानी पर्नुहुन्थ्यो। बिहानै जेठानी जङ्गलमा घाँस काट्दै हुन्छन्, देउरानीको फोन आउँछ, मेरी छोरीहरू सिकिस्तै बिरामी भए, तपाईँ यहाँ आउनु पर्यो। र जेठानी त्यहाँ पुग्दाखेरि ती छोरीहरू मृत अवस्थामा भेटिन्छन्।
पहिला म बिहानै जङ्गलमा घाँस गएको थिएँ, अनि उनले फोन गरेन, दिदी छिटो घर आउनु, यहाँ मेरा छोरीहरू दुईटी बिरामी छन् भने। त्यसपछि अनि धेरै बिरामी छन् कि कसरी छन्, पहिल्यै फोन गरेर म बिहान घाँस आउने थिइनँ भने। त्यसपछि मैले अनि तिनले भने छिटो आउनु, यहाँ धेरै भयो त मैले फोन गरेको, छिटो आउनु भनेर बोलाएँ। म घर आएपछि दुई पनि मरेको थिएँ।
मृत्यु हुनेमा एउटा 3 वर्ष नपुगेकी र अर्की 6 महिनाकी दुधे बालिका थिइन्।
अगाडिको नानी अब यही जेठ 19 गते 3 वर्षको पुग्छ।
3 वर्षको पनि नपुगेको।
हजुर।
अनि अर्को
सानो नानी साउन 28 गतिको,
साउन 28 गते 1 वर्ष पुग्ने, अहिले भनेपछि 6 महिना।
6 महिनाको।
पहिला भन्नुभयो कि बिरामी हुनुभएको छ, औषधि गर्न जानु पर्यो, छिटो आउनु पर्यो, छिटो आउनु पर्यो भन्नुभयो।
धेरै बिरामी छन्, छिटो आउनु दिदी भनेर बोलाएको थिएँ।
त्यसपछि यहाँ आइसकेपछि कस्तो, यहाँ सबै गाउँका मान्छेहरू जम्मा हुनुभयो होला। त्यसपछि कसरी उहाँले हत्या गर्नुभएको रहेछ भन्ने कसरी थाहा पाउनुभयो तपाईँहरूले?
पहिला त थाहा भएन, अब सबैले कपडा लगाइदिउँ भन्दाखेरि कपडा खोल्दाखेरि यहाँ घाँटीमा डाम भएको देख्यो, त्यही भएर थाहा भयो।
भनेपछि कपडा लगाइदिउँ भन्दाखेरि घाँटीमा हेर्दाखेरि त दुईवटै छोरीको घाँटीमा डाम, दाम्लोको डाम बसेको।
हजुर।
त्यसपछि अनि डाम बसेपछि अनि तपाईँहरूले भन्नुभयो यो कसरी के भयो यो भन्दै जाँदाखेरि कस्तो कस्तो भयो त्यतिखेर?
यो के भयो भन्दाखेरि तिनले भन्थे कि पहिला कोतरिया हो भन्थे, अनि होइन होइन भन्दाखेरि तिनी चुपाइरह्यो, केही भनेनन्, फेरि सास फालेन।
कोतरिनु तपाईँहरूले त यो घाँटीमा के दाउलाले ऊ बनाए जस्तो छ भन्दाखेरि उहाँ केही बोल्दै बोल्नु भएन।
नै, मैले त कोतरिया जस्तो मान्थेँ, कोतरिया होला भनेको थिएँ भन्थे, चुपाइरह्यो। अनि सबले भन्नुभयो कि यो होइन, यो कोतरिया होइन, यो पुरै अगाडिदेखि पछाडिसम्म डाम छ, यो आफै मरेकै होइन, यो कोतरिया होइन भन्नुभएको थियो अरूले।
अनि त्यसपछि अनि तपाईँहरूले पुलिसलाई जानकारी गर्नुभयो।
हजुर।
त्यसपछि कति समयपछि आउनुभयो यहाँ पुलिसहरू?
पछि आउनुभयो।
कति 1-2 घन्टापछि साँझै आउनुभयो पुलिसहरू।
हजुर, साँझै हो। 2-3 बजे थियो, 3 बजी थियो कि अनि 2-3 बजीतिर हो।
3 बजेतिर पुलिसहरू आइसकेपछि त्यसपछि उहाँको कस्तो थियो त पहिला? अब मेरा छोरीहरू बिरामी भए, यहाँ आउनु पर्यो छिटो, यहाँ औषधि उपचार गर्न लानु पर्यो भन्ने एउटा तरिकाले यहाँ सबैलाई जानकारी दिनुभएको थियो। त्यसपछि अब पुलिसहरू आइसकेपछि कस्तो गर्नुभएको थियो उहाँ?
केही थिएन दिदी, बसेको, रुने नरुने, बोल्दैन नबोल्ने, चुपाइरही बसिरहेको थियो, त्यो ठाउँमा केही बोलेन।
भनेपछि पछि अब हत्या नै गर्नुभएको रहेछ भन्ने कुरा त्यहाँ त्यस्तो भयो।
थाहा भयो, पछि थाहा भयो।
अनि गाउँको मान्छेहरूले के भन्नुभयो त उहाँलाई त्यतिखेर? केही भन्नुभयो कि भएन तपाईँहरूले सबैले?
भने सबैले यो आफै मरेकै होइन, दुधन बहिनी अब एउटा मात्रै भएपछि त अब मर्थे, केहीले औषधि भेटाएर केही भएर मऱ्यो होला नि भन्ने हुन्थ्यो, दुधन बहिनी यस्तो हुनै सक्दैन भन्नुभएको थियो सबैले। त्यो 26 वर्षको।
26 वर्षको उमेर भइसक्नु भएको थियो। कस्तो अथली टाइपकै हुनुहुन्थ्यो कि दिमागमा केही मानसिक त्यस्तो केही हल्का साइको जस्तो कस्तो हुनुहुन्थ्यो उहाँ?
खै खासै त्यस्तो त लाग्दैन थियो, राम्रै लाग्थ्यो क्या त, अब मान्छेसँग बोल्ने हाँस्ने सबैसँग राम्रै गर्थे।
दिमाग ठिकै थियो उहाँको?
हजुर।
त्यस्तो दिमागमा केही त्यस्तो हाफ माइन्ड जस्तो हुनुहुन्थेन?
त्यसो देखेनौँ हामीले, सबैसँग अब यस्तो गाउँघरको मान्छेसँग हाँस्ने बोल्ने राम्रै गर्थे आयो।
अनि उहाँको जो यहाँ हत्या भयो उहाँको श्रीमान सासू ससुराहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला?
नुवाकोट।
नुवाकोटै हुनुहुन्छ, उतैतिर रोजगारको सिलसिलामा उतैतिर बस्नुहुन्छ।
हजुर।
दुईवटा छोरीहरू पालेर बसिरहनु भएको थियो, यताउता खेतीपातीहरू दाउरा घाँसहरू गरेर यहाँ चलाइरहनु भएको थियो।
हजुर,
तर एक्कासी अब नसोचेकै घटना घट्यो भनौँ, आफ्नै जन्माउने छोरीहरूलाई, दुईवटा छोरीहरूलाई यसरी घाँटी थिचेर त्यो डोरीको डाम पनि छ भन्नुभयो।
घट्यो।
अब भनेपछि अब हाम्रो समाज कतातिर गइरहेको छ भन्ने कुरा पनि आउँछ। एउटा अब यो अब भन्नाले कस्तो, अब उहाँले कतै अब ती छोरीहरूलाई लग्नुपर्छ, कतै पहिला जाउँला भन्ने सोच्नु भएको थियो कि या त के हो कि या त के हो, तर यसरी आफ्ना जन्म दिएका छोरीहरूलाई यसरी उहाँले नमार्नु थियो। सन्तानहरूलाई यसरी मार्दै गर्दाखेरि एउटा उहाँको मात्र होइन कि यहाँ यो नेपालभरिका आमाहरूलाई एउटा लाज लाग्दो एउटा शरमको विषय छ, जो कि आफ्नै जन्म दिने बच्चाहरूलाई यसरी मार्न कसरी सक्नुभयो होला उहाँले। त्यो उहाँको खुट्टाहरू छटपटायो होला ती बच्चाहरूको, अनि बा सुतेको बेला मार्नुभयो कि कसरी मार्नुभयो। तर यो चाहिँ निकै नै यो दर्दनाक घटना, यो अपत्यारिलो घटना, जो कि आफ्नै सन्तानहरूको यसरी हत्या गर्ने आमा, पापिनी आमा, यस्ता निर्दयी आमाहरूलाई के भन्न चाहनुहुन्छ त अब तपाईँहरू? अब
हामी त सधैँ अब हुँ जन्मकैद बस्ने, हुँ ननिक्लिने, एक सधैँ हुँ राख्ने भन्न चाहन्छौँ सबैले। अब त्यस्तो आफ्नैले जन्म दिएको छोरीहरूको त्यस्तो हत्या गर्नु कोही आमाले सक्छ त?
के सोचेर गर्नुभयो होला त त्यस्तो?
पहिला पहिला तिनले केटासँग फोन गर्ने रहेछन् मोबाइलमा, तिनी मेसेन्जरमा रेकर्डहरू धेरै थिए। त्यसपछि हामीले देखेर भनिदियौँ, लोख्नेको मुख थिएन भनेन, हामीले सासु आमाको मुख भन्यौँ। अनि लोख्नेले सुन्नुभएछ। अनि त्यसपछि तिहारमा झगडा भयो। झगडा भएर अनि उता माइत गएर बस्ने भन्ने हुँ निर्णय गरेको थियो, म आउँदै आउँदिनँ भनेर। अब हामीले जसरी भए पनि अब छोराछोरीको भविष्य हेर्नु पर्यो। अनि पछि अब बाउले पनि कान्छी आमा ल्याएपछि छोराछोरीलाई हुन्छ भनेर नराम्रो हुन्छ भनेर अनि हामीले ल्याएर राख्यौँ। अब त्यस्तो नगर्ने भनेर जोइले पनि नगर्ने, स्वास्नीले पनि नगर्ने, लोग्नेले पनि नगर्ने भनेर ल्यायौँ। हिजो भन्थ्यो कि लोग्नेले टर्चर दियो, त्यही गर्दा मैले छोरीहरू मारेँ भन्थे। त्यो टर्चर अब त्यो त सबैको लोग्नेले दिन्छ नि, त्यस्तो केटासँग बस्ने फोन गर्ने गरे त अब नदिने कसको पो होला र? भाग्न लागि तिनले छोराछोरी छोरीहरू मार्छु अनि यो हत्या गरेको भन्ने थाहा हुँदैन, त्यसपछि म निस्किन्छु भनेर घर छोडेर निर्णय मारेको हो त्यो।
लास्टमा चाहिँ श्रीमानको रिसले मारे भन्नुभयो।
हजुर, श्रीमानको रिसले मारे भन्थे हिजो।
यहाँ अन्य थुप्रै आमाहरू पनि हुनुहुन्छ, हामी उहाँहरू आमाहरूसँग पनि कुरा गर्छौँ। हजुर घर कहाँनिर हो?
यति हो घर।
यहीँ माथिरबाट आउनुभयो। के पढ्नुहुन्थ्यो नि उहाँ?
हजुर आमा।
अहिले उमेर कति भयो हजुरको?
80।
80 वर्षको पुगिसक्नुभयो। 80 वर्षको पुगिसक्दाखेरि यस्ता घटनाहरू पहिला कतै सुन्नुभएको थियो?
नै सुन्ने थिएन।
पहिलोचोटि यस्तो सुन्नुभयो, जो कि आफूले जन्म दिएका नानीहरूलाई आफ्नै आमाले मार्नु भने यस्तो यो के भन्न चाहनुहुन्छ त आमा?
सुन्ने। मार्नु। जरम कैद भन्छौँ। म त बेल पुलिस मुखै त्यही भन्ने हो। छोड्ने हो भने त्यस्तालाई जरम कैद। भोलि त्यहाँबाट फुत्किएर आएर अरू पनि हुनसक्छ। अहिले लोग्ने घरैमा लोग्ने मार्ने थियो त।
हो। अब आउने नयाँ आमाहरू, जस्तो भर्खरै बिहे भएर नयाँ बन्दै गरेका आमाहरूलाई के कस्तो सल्लाह सुझावहरू दिनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट दिनुहोला। र हामी यहाँ आउनको लागि धेरै टाइम लाग्यो। यो सल्यान जिल्लाको बनगाड कुपिन्डे नगरपालिकाको वडा नम्बर 11, यो अलि माथि नै रहेछ, यो अलि लेक जस्तो म गाउँ रहेछ। यहाँ आउँदाखेरि धेरै नै हामी दुःखका साथ यहाँ आयौँ र यहाँको के कस्तो छ वास्तविक कुराहरू यहाँको आमाहरूसँग, यहाँको दिदीहरूसँग हामीले कुराकानी गऱ्यौँ र यति भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।